बातले आएपछि त्यति जान्छ, म अरू केही जान्नु सक्दैन नानी बोल्न।
ब्यारेकबाट निक्लिनु भयो नि त्यहाँबाट हाम्रो घर सुरु भयो क्या म्याडम। हेर्नु, बहुत मिहिनेत गरेर दुःख गरेका क्या हामी दुईवटा बुढाबुढीले। हेर्नु, यति दुःख र यति सङ्घर्ष गरेको, अहिले बसेर खाने बेला म रानी र महलमा बस्ने बेलामा आज म गल्लीकी कुकुर्नी जस्तो भएर बस्नु पऱ्यो क्या। हेर्नु, सबैको हेपाइ हुँदो रहेछ, अलिकति निम्न भएपछि सबैले हेप्दा रहेछन्। हेर्नु, के गर्ने हेर्नु।
दर्शकबिन, यो भिडियो नकटाइकन पुरा हेरिदिनु होला। हेर्नुहोस् त, मान्छेलाई सुखै सुखले जिन्दगी बिताइरहेको हुन्छ, घर परिवारमा सुख शान्ति चलिरहेको हुन्छ। श्रीमान आर्मीको पद खाएर जब 72 सालमा श्रीमानको रिटायर हुनुहुन्छ अनि अब घर परिवारसँग राम्रोसँग बसौँला, अब दुईटा छोरा पालेर श्रीमतीसँग सुख जिन्दगी बिताउला भनेर रिटायर भई घर बसिरहेका हुन्छन्। जब हेर्नुहोस् त, अनि त्यसपछि जिन्दगी दुःखै दुःख, पीडै पीडा, यो अन्धकार जिन्दगी फैलिदिन्छ। 74 सालमा छोरा रमाउँछु अथवा साथीसँग घुम्न जान्छु भनेको जुन खोलामा गएर पौडी खेल्ने क्रममा 74 सालमा 14 देखि 15 वर्षका छोरा त्यही पानीमा डुबेर मृत्यु हुन्छ। त्यसपछि यो घरमा रुवाबास चल्छ, सधैँ अन्धकारै अन्धकार जिन्दगी चलिरहेको सुरुवात हुन्छ। अनि घरमा ऋण लाग्छ, छोरा गुमायौँ, अब घर खर्च टार्न धेरै गाह्रो हुन्छ। बुढी म भारतको गान्धीधाममा जान्छु भनेका श्रीमान जुन विष्णु प्रसाद सिग्देल 75 सालमा भारत जानुहुन्छ। भारतमा गइसकेपछि म बुढी यहाँबाट हिँडेको 3 दिनपछि बुढी म पुगेँ, राम्रोसँग बस ल भनेको श्रीमान त्यसपछि एकाएक सम्पर्कविहीन हुन्छन् अनि बेपत्ता हुन्छन्। हेर्नुहोस् त, 74 सालदेखि श्रीमान अहिलेसम्म सम्पर्कविहीन भएका आज 8 वर्ष भइसक्यो। मेरो बाबा कहिले आउनुहुन्छ, मेरो बाबा कहिले मेरो घर उज्यालो हुन्छ भनेर यी छोरा पर्खिरहेका छन्।
मेरो श्रीमान चाहिँ हराउनु भयो, इन्डिया चाहिँ कमाउँछु, कमाउने घरमा चाहिँ हुन्छ भनेर जानुभयो। अनि त्यहाँबाट उहाँ पुगेपछि सम्पर्कै विहीन भयो।
कति सालको कुरा हो यो?
म आइपुगेँ, ल राम्रोसँग गर, छोरालाई चाहिँ राम्रो गर, कम्प्युटरमा फोनमा चाहिँ कुरा हुन्छ बिहान बेलुका, तिमीले राम्रो गर, अब सके कुखुरा पाल, नसके नपाल, म यहाँबाट पैसा राख्न मिल्दैन, यहाँबाट पठाउँछु। अनि क्या नि अहिले हामीलाई गर पनि लायो, ऋण पनि लायो, दिन पनि लायो भन्नुभयो। ठिकै छ त नि भने। अब अरे नजानु नजानु भन्दा भन्दै मान्दै नमानेर हिँड्नुभएको घरबाट हेर्नु। अनि अलि पर पुगेपछि म सुर्खेत जाँदा त तिमीले मलाई झोलामा के अरे झोला उ गरेर सुर्खेत ब्यारेकमा जाँदा त तिमीले मलाई चाहिँ गाडीमा चढाएर आउँथ्यौ, म त अहिले इन्डिया जाँदैछु, आगाले आ भनेर बाटामा बसेर म चाहिँ हेर्नु रुपडियासम्म गएँ कि हेर्नु है, पुर्याउन।
पुर्याउन
अनि रुपडिया गएर ए बुढो बाटामा सम्झाउँदै सम्झाउँदै गएँ, सम्झाउँदा नि बुढो फर्क्यौँ, कसको लागि कमाउने हो, मलाई चोटमाथि म घर गएर कसरी खाना खाने, मैले एक्लै कसरी बस्ने, त्यत्रो घर मैले हेर्ने, कसको बाउको सम्पत्तिले कसलाई हुन्छ र हिँड्नु, घरै बसौँ, तपाईँको मुख मैले हेरौँला, मेरो मुख तपाईँले हेरौँला भन्दाखेरि केही मान्दै मान्नु होइन। रुख 5 वर्ष छोराले चाहिँ मलाई इन्डिया बस बाबा, अनि कमा 5 वर्ष मम्मीले दुःख गर्ने, 5 वर्ष बाबाले दुःख गर्ने, अनि हाम्रो 3 वर्षकोले ऋण तिरिन्छ, 2 वर्षको छोराले,
कसले भने छोराले? कुन छोरा?
बित्ने छोराले
बित्ने छोराले।
तपाईँको छोरा पनि बितेको?
मेरो छोरा पनि 65 के अरे 74मा चाहिँ छोरा त्यस्तो भयो, 75मा
9मा पढ्ने छोरो कि 7मा 8मा
कि कसरी छोरा बित्नुभयो?
साथीको लैलैमा लाएर अनि उसमा के अरे पानीमा डुबेर, अब साथीको लैलैमा लाएर चाहिँ अब कहिले घर नछोड्ने छोराले छोड्यो।
डुबेर, पानीमा डुबेर।
अनि जाँदाखेरि साथीहरूको लैलैमा लाएर पानीमा उ भएछ, अब खोइ धकेल दिए कि के भयो भगवान्को ऊ। अनि त्यो छोरा त्यस्तो भएपछि
कति वर्षको छोरा थिए त्यतिखेर?
त्यति बेला त्यही 14-15 वर्षको थियो होला, 14-15 वर्षको छोरा थियो। अनि त्यहाँ त्यो छोरा पनि हेर्नु यति ढिलो यति गरेर मैले भगवान्सँग कति हात जोडेर गरेको छोरा हो हेर्नु, त्यही छोराले गर्दा न मलाई उमा त्यही पनि बुढाबुढी गरौँला, एउटा छोरो छ यसैलाई जलमल उ गरौँला बसौँला भन्ने थियो। अब त्यही पनि बुढोले पनि यस्तो गर्नु, आफूलाई यस्तो गर्नु मन रहेछ हेर्नु। मलाई चाहिँ म इन्डिया जान्छु, आउने जाने हुन्छ, सबै गरौँला पछि चाहिँ हुन्छ भने मैले पेन्सन आउँछ, ऋण लाग्ने जग्गा बेचौँला बसौँला भनेको अलि मान्नु भएन कि।
अलि
पेन्सन आउँथ्यो त्यतिखेर तपाईँको श्रीमान के लाउरे हुनुहुन्थ्यो? नेपाल लाउरे?
नेपाल लाउरे हुनुहुन्थ्यो हजुर।
आर्मी रिटायर्ड भइसकेपछि
रिटायर भएको पनि 2 वर्ष भएको थियो। मैले नि त्यति बेला अझ छोरा पढ्दैछ ननिस्कनु भनेको, जब चाहिँ हाम्रो यो ब्यारेकबाट निक्लिनु भयो नि त्यहाँबाट हाम्रो घर सुरु भयो क्या म्याडम। हेर्नु अलिकति ड्रिङ्किङ गरिदिनुहुन्थ्यो, अरू त केही यो यस्तो यताउता लप्पन छप्पन केही छैन। बहुत मिहिनेत गरेर दुःख गरेको हामी क्या, हामी दुइटा बुढाबुढीले हेर्नु यति दुःख र यति सङ्घर्ष गरेको। अहिले बसेर खाने बेला म रानी र महलमा बस्ने बेलामा आज म गल्लीकी कुकुर्नी जस्तो भएर बस्नु पऱ्यो क्या हेर्नु। सबैको हेपाइ हुँदो रहेछ, अलिकति निम्न भएपछि सबैले हेप्दा रहेछन् हेर्नु। के गर्ने हेर्नु, पीडा त भोग्नेलाई मात्रै थाहा हुन्छ हेर्नु। जहिले पनि हेर्नु हामीले यति प्रगति गऱ्यौँ, बाहिरै कमाएर गरेको हो क्या हेर्नु।
त्यसो भए तपाईँ र तपाईँको श्रीमान सरसल्लाहले त पठाउनु भयो होला।
सरसल्लाहले नै हो हेर्नु। अब आफ्नो आफ्नो घरको व्यथा त आफ्नै बुढाबुढीलाई हुन्छ नि है। अझै उमेर छ, दिन छ, अब 2-4 वर्ष दुःख गरौँ, बुढेसकालमा बल पनि हुन्न, केही पनि हुन्न। अब हामीलाई चोट पऱ्यो, अब हामीले अपाङ्ग छौँ हामी, अब हामीले पछि केही गर्न सकिन्न भन्नुमा ठिकै छ त नि। यहाँ बसेर पनि यता साथीभाइहरूसँग यताउता गर्ने, अलिकति ड्रिङ्किङ गर्ने, ठिकै छ, उहाँ गएर काममा उ गर्नु हो भने ल त नि म पनि अब क्या नि मन बुझाएर बस्न पऱ्यो, यही छोरो छ भने क्या। अनि अब
त्यतिखेर बाबु कति वर्षका थिए?
यो त्यति बेला त्यही 6-7 वर्षको थियो।
बुवा जाँदाखेरि 6-7 वर्षको।
त्यही 7 वर्षको थियो।
अनि के लाग्छ, कसैले मारे भन्ने लाग्छ कि अथवा कसै अब कसैले केही कारणले फसाए, अब के नराम्रो बानी थियो कि के भन्ने के लाग्छ?
अब खोइ अब त्यत्रो अब देश विदेश 3 चोटि शान्ति सेना गएको मान्छे हो हेर्नु, लाटो लङ्गडो गल्याङ्ग्रो हुनुहुन्थेन। अब मारे भनेर पनि अब कसरी भन्न सक्छु र हेर्नु है।
साथीहरूसँग के कुरा भयो उहाँसँग गएका साथीहरू?
साथीहरूसँग, साथी त उहीँ साथीहरूले मलाई हामीलाई यहाँ घर खबर भनेर 4 दिनका दिन खबर भनेर उनीहरूले खोजेपछि अनि खबर भनेर अनि खोजखाज बनाए, अनि कम्पनीको मान्छे गएर अनि साथी घरै सामान लिएर अनि यहाँ आएर 4-5 दिन यहाँ बसेर अनि फेरि साथीलाई लिएर मेरो दाईहरू जेठाजुहरू अनि उहाँहरू जानुभयो इन्डिया गएर, 4-5 जना गएर सब खोजेर मिडियाहरूमा यताउता जेल हस्पिटल अनि कारघर अनि सब दुनियाँ दिवाना गरेर अझ खोलो कति टाढा छ त्यही नि पीडाले केही उ न कि भनेर सब हेरेर आउनुभएको। उहाँले अत्तो पत्तो केही पाइएन, गेटबाट यसरी गएको भन्ने मात्रै प्रमाण भेटियो गेट पालेहरूले कम्पनीको। अनि यसरी जानुभयो, म खुट्टा करकर खायो, म मोडिङ गरेर आउँछु भनेर जानुभयो भन्ने त्यति प्रमाण भयो, अरू आएकै प्रमाण भएन। अब त्यो साथीलाई पनि कसरी के को आधारले समात्ने हेर्नु, त्यो पनि उसको गल्ती नै केही देखिएन इन्डिया गएर आउँदाखेरि, उही साथीले लिएर गयो त्यो ठाउँमा हेर्नु।
त्यो पनि भएन।
गल्ती गरे भए झोला बोकेरै आउनु थिएन साथी के। उसले गल्ती गरेको मारेको भए त झोला बोकेर आउनु थिएन,
अब सबैले भन्नुहुन्छ कि अब
एकछिन आमालाई बोल्न दिनु।
आउनु थिएन क्या त्यो।
अनि त्यो त अब ज्वाइँको बानी सबै ठिकै थियो।
राम्रो थियो बानी, केही थिएन अगतिलो, सब राम्रो थियो। त्यो कहिलेकाहीँ यसो साथीभाइसित खानुहुन्थ्यो, अरू केही पनि राम्रो थिएन, नराम्रो थिएन, सब ठिक थियो।
अहिले तपाईँको छोरी है, दिदीको छोरी, ए तपाईँ यहीँ बस्नुहुन्छ?
यस्तो दिदीकी छोरी हाम्रो हो भने अलिक पर छ, तल बुद्ध चोक छ।
छोरीको दुःख धेरै छ।
दुःख धेरै छ, बातले आएपछि त्यति जान्छ, अरू केही जान्नु सक्दैन नानी बोल्न।
हाम्रो नै आँसु आयो नि त। साँच्चीकै यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई के भन्छु भने, तपाईँले जहाँबाट भिडियो हेर्नुभएको छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु। विष्णु प्रसाद सिग्देल अङ्कल हराएको आज 8 वर्ष भइसकेको छ। हेर्नुहोस् त, घरमा भने कोही छैन सदस्य, आमा छोरा बाहेक। मेरो बाबा कतिखेर आउनुहुन्छ भनेर दिनरात कुरिरहेका यी छोरा अनि दिनरात कुरिरहेका अनि यिनी श्रीमती। हेर्नुहोस् त, धेरै गाह्रो बनिदिएको छ। साँच्चीकै वास्तविकता भित्र बाहिरबाट हेर्नुभन्दा भित्र यो परिवारलाई हेऱ्यो भने धेरै पीडा देखिन्छ।
दिन रोकियो, घर भएको सम्पत्ति सबै उहाँको नाममा छ।
अनि चाहिँ मैले नुन किनेर खाने पैसा नभएर मैले लास्ट भयो मेरो दिमागले पनि काम गरेन। मैले एउटा भैँसी ल्याएर पालेँ। अब म रोएर हिँडेर हुन्न, भोलि यही पनि लथालिङ्गै भयो, म रोडमा गएँ भने के गर्ने, यो छोरो एउटा छोरा छ, भोलि यसैलाई भयो भने भोलि ऊ गर्ला भयो भनेर मैले एउटा भैँसी ल्याएर पालेर दुध बेचेर मैले छोरो पढाएँ, घर खर्ची गरेँ। अझैसम्म पनि हेर्नु त्यस्तो गरेर बसेको छु। छोराले लिएर आएको कुकुर छ हेर्नु, मैले त्यो कुकुरलाई कहीँ दिन सकेँ होइन क्या। बाबाले र उसले ठुलो बाबुले र बाबाले भएर मलाई कुकुर नै भए पनि हुन्छ भन्नुको ल्याएर त्यो कार्टुनमा राख्ने, राति चाहिँ हामी उता सुत्यो, मने आएर ब्ल्याङ्केटमा यसरी बेरेर अनि लिएर सुत्थ्यो क्या। अहिलेसम्म यो कुकुर मैले हेर्नु बाहिरै छ, मैले यो कुकुरलाई त्यही छोराको र त्यही बुढाको याद आएर मैले एकदमै राम्रो गरेर पालेको छु क्या। भनेपछि मलाई यो कुकुर दिएर छोडे होला तिमीहरूले, मलाई आज किन यस्तो गर्यो होला, दुनियाँलाई टोक्छ कसैको हेर्नु, कहीँ 27,000 कस्तो गरे, कसैले त्यस्तो डाँडो हुने के टोकेदेखि कति हुने, त्यही पनि मैले यसलाई न मैले कसैलाई दिन सकेँ, न मैले यसलाई के अरे मार्न सकेँ हेर्नु। अनि त्यसलाई अलिकति केही भयो भने बाइकमा परेर खुट्टा ऊ भएछ, खुट्टा त्यस्तो हुँदाखेरि मैले त्यही पनि डक्टर कहाँ बोकेर लिएर गएर दबाईहरू लिएर आएर राम्रो बनाएर राखेँ। भनेपछि त्यो कुकुरलाई त मैले त्यति उ गरेँ, मेरो बुढो छोरोले ल्याएको भनेर भने आज मलाई कति दुःख भयो हेर्नु। कसरी गरेँ भन्ने त म आफैले थाहा छैन। म एउटा मर्था भएर म एउटा समाजमा होइन, म यस्तो होइन, यो धरती माता हो। मैले जसरी भए नि सङ्घर्ष गर्नु छ, एकचोटि दिनपछि रात त जसै हुन्छ, रातपछि दिन आउँछ, मैले सङ्घर्ष गर्नु छ भनेर म म्याडम अहिले यहाँसम्म पुगेँ क्या। तर म यो अवस्थामा आम्ला भन्ने मलाई सोच थिएन।
कति अपेना पाउनुभयो जब श्रीमान तपाईँदेखि सम्पर्क
म
कुरा नगर्नु, श्रीमान नभने
बिना हुँदा कति अपेना पाउनुभयो समाज
त्यो त कुरै नगरौँ हेर्नु, मान्छे घर परिवार इष्टमित्रबाट हेर्नु अलिकति निम्न भएपछि सबैको भइदो रहेछ क्या। भने नि मैले म कस्तो मान्छे आज कस्तोमा पुगेँ क्या हेर्नु।
सबै पुगेको है।
म भरिपूर्ण भएर मेरो बुढो कार लिन जाने भनेर गएको मान्छे आज म यो रोडमा आएर बस्न पर्ने अवस्था भयो क्या हेर्नु। म भैँसी पालेर बस्न अनि मेरो सोच थियो होला त, गाउँमा प्रसन्न सम्पूर्ण हेर्नु, घर परिवार राम्रो कस्तो भएर बसेको मान्छे आज यो गतिमा आउँदाखेरि मलाई बाहिर निक्लेर हेर्न मन छैन क्या। कति गाह्रो हुन्छ एउटा महिलाले, एकल महिलाले यो सङ्घर्ष गर्दाखेरि कति गाह्रो हुन्छ भन्ने त यो यसलाई मलाई मात्रै थाहा छ हेर्नु।
परेलाई।
जहाँ हुनुहुन्छ जसरी भए नि यो छोरालाई चाहिँ सम्झेर, मलाई सम्झेर, आफ्नो घर व्यवहार सम्झेर अब जहाँ भए पनि जसरी भए पनि आइदिनु होला। यो धन पैसो भन्ने त यस्तै हो हेर्नु, सबभन्दा ठुलो आफ्नो घर परिवारको माया हो। आज बुढो मात्रै साथमा भइदिएको भए म कस्तो हुन्थेँ होला, आज म अपाङ्ग भएर बाँच्न परे हेर्नु, दुनियाँको हेलत्तो भएर बाँच्न परे भन्नेले त जे पनि भन्छ अरे मम्मी के हेर्नु मेरो छोरालाई लर कतै केही गरी कि भन्ने पनि भयो हेर्नु, मान्छे एकैचोटि खनिए है त्यस्तो हुन्छ। तर मैले केही गरिनँ, कमाउन जानुभयो, जुन राम्रो उसमा जानुभएको राम्रो गरेर घर छोरालाई सम्झेर घर बुढीलाई सम्झेर आइदिनु होला। अरू
बाबाको याद आउँछ?
आउँछ।
आउँछ, याद छ सबै कुरा बाबाले भनेका कुराहरू याद छ।
छ। याद छ। हजुर।
अनि मम्मीले धेरै रुनुहुन्छ, मम्मीले के भन्नुहुन्छ,
दाइ गयो एक वर्षमा, फेरि बाबा जानुभयो, अनि त्यही भन्दै रुँदै गर्नुहुन्छ, खाना पनि खानुहुन्न, आमा आएर बस्थ्यो भने मात्रै खाना खानुहुन्छ, त्यही हो।
के भन्न चाहनुहुन्छ? यदि तपाईँको बाबाले यो भिडियो हेर्नुभएको छ, साथीभाइले तपाईँको बाबाका कोही नजिकैबाट कसैले हेर्नु भएको छ भने बाबाको लागि के भन्नुहुन्छ?
बाबा घर आउनु भन्छु म त, मम्मीलाई साह्रै गाह्रो भइसक्यो, त्यही भएर घर आउनु भन्छु।
सबैले बाबा मम्मी कस्तो है, बाबा चाहिने बेला बाबा नभएर कस्तो हुँदो रहेछ मम्मी। अहिले मेरो बाबा भइदिएको भए म कस्तो उसमा पनि भर्ती हुन्थेँ होला। मैले बाबाले भनेको उ नै गरेको छु। अहिले चार सानैबाट नाङ्गै दौडाउनुहुन्थ्यो मलाई बाबाले, राति मेरो छोरो क्याप्टेन हुने बनाउँछु उ गर्छु भनेर, गेममा उ गर्छु भनेर। अहिले त्यही बाउको चाहिँ यसले लिएर अहिले लगभग नेसनलसम्म पुगेको के म्याडम।
बाबाले भनेको कुरा के के याद आउँछ, के के भनेको सम्झ याद छ?
उसको मुटु हो फेरि।
अब बाबाले चाहिँ त्यही सानैबाट आर्मी बन्ने भन्नुहुन्थ्यो, अनि त्यही आर्मी बन्ने, गेम खेलाउने, अनि त्यही भएर त्यही गेमै खेल्ने, आर्मी नै बन्ने भन्ने सोच हो मेरो चाहिँ।
धेरै त्यो बाबाको इच्छा पुरा गर्नु थियो।
बाबाको इच्छा पुरा गर्ने नै त्यही हो सोच चाहिँ।
कति वर्षको भयो बाबु तिमी?
म अहिले 17को भएँ।
17। कति
अहिले 11मा।
11मा।
हजुर।
कतिको अब घरमा पनि धेरै गाह्रो रहेछ, यहाँ घर खर्च चलाउन, बाबुको फी तिर्न कसरी गर्नुभएको?
कस्तो गाह्रो, कति गाह्रो गाह्रो। मैले म्याडम हेर्नु है, मैले के मलाई यो आफन्त भन्ने, इष्टमित्र भन्ने, आमा बाउ दाइ दिदी बहिनी जो कोही भएर पनि हुँदो रहेछ हेर्नु आफ्नो पीडा। मैले केही छैन, मैले के अरे नुन किन्ने ल्या पैसा पनि भएन के।